आज नेपाल चिकित्सक संघको कार्य समिति, केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेको थियो र बैठकमा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको 19औं अनसनको आज 27औं दिन हुँदा समेत वार्ता जुन दुई दिनदेखि वार्ता चलिरहेको थियो त्यो सकारात्मक रूपमा गइरहेको थियो बिहिबारसम्म र बिहिबार पछि जुन हिजो दिनभरि नै वार्ता हुन सकेन र वार्ता अहिले पछिल्लो समयमा आएर बिना निष्कर्ष टुङ्गिएको छ। त्यसपछि नेपाल चिकित्सक सङ्घले आफ्नो आजीवन सदस्यलाई अनसनबाट बाहिर निकाली उहाँको जीवन रक्षा गर्नको लागि नेपाल सरकारसित विभिन्न चरणमा भएका वार्ता असफल भइसकेपछि जुन हामीले वार्ता पोजिटिभ रूपमा अगाडि बढेको छ भनेर शुक्रबारको कार्यक्रम हामीले स्थगित गरेका थियौँ, त्यो कार्यक्रमलाई पुनः भोलि 25 गते असोज 25 गते कोभिड र इमर्जेन्सी बाहेकका अन्य सेवाहरू सम्पूर्ण सेवाहरू देशभरि नै बहिष्कार गर्ने निर्णय अघि बसेको आकस्मिक बैठकले गरेको छ र त्यसमा सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्न आह्वान गर्दछु। र यसबाट यो हामीले बाध्यतावश गर्न परेको अवस्था हो र एकजना सिनियर चिकित्सक 27 दिनसम्म आमरण अनसनमा बस्दा राज्यले उहाँसित गरेका पहिलाका सम्झौताहरूलाई कार्यान्वयन गर भनेर 19औं पटक अनसनको आज 27औं दिन हुँदा समेत उहाँको कुरा नसुनेको हुनाले नेपाल चिकित्सक सङ्घ बाध्य भएर आफ्नो आजीवन सदस्यको जीवन रक्षाको लागि भोलिको कार्यक्रम राखेको।
लाइनबद्ध भएर बसिदिनु हुन म अनुरोध गर्दछु। सोसल डिस्टेन्स चाहिँ एकदम मेन्टेन गरिदिनु होला। कोभिडको सभा गरेर आजको कार्यक्रम समापन गर्छौँ। त्यसर्थ साथीहरू सबैजना सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु होला।